ल साथी हो, आज हामी यसरी डाँगी र केराबारी बिचको खदम खोला किनारमा विश्वकर्मा पछाडिको बाँकी रहेको टाइम स्पेन्ड गर्न यसरी पुगेको छौँ। तपाईँहरू पनि जो फ्री हुनुहुन्छ भने यहाँ आएर स्विमिङ गर्न सक्नुहुन्छ। स्विमिङ एकदम क्लियर बगेको पानी छ। अरूतिर चाहिँ अब जमाएको पानीमा गरिन्छ भने हरेकको एलर्जी भेट्ने डर हुन्छ भने यहाँ त्यो समस्या देखिँदैन, किनभने नेचुरल पानी लिएर बगाइएको देखिन्छ। अब जमाएको बजार सहरभित्र जमाएको पानीमा त सबैजना पैसा तिरेर जान्छ भने मेरो विचारमा यहाँ आएर नेचुरल पानीमा स्विमिङ गर्नु, पौडी खेल्नु र पर व्यक्ति 100 रुपियाँ भनेको अहिलेको समयमा खासै केही होइन जस्तो लाग्यो। र पर बजारमा 400-500 तिरेर त खेल्छ भने त्यो पनि जमाएको दुनियाँको फोहोर मैला हरेकको भएर एलर्जी निस्किने डर हुँदाहुँदै खेल्छ भने तर यहाँ त्यस्तो रोग लाग्ने डर देखिँदैन। हेर्दै गर्नु होला हामी कतिसम्म बस्छौँ, सबै भिडियोमा कैद गरेर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेछु। ल हेर्नुहोस्, यहाँनिर यसरी ट्याक्कै बस्ने ठाउँहरू पनि बनाएको रहेछ। यस्तो छ, जे होस् रमाइलो छ, खोलाको तिरमा भए पनि ठिक छ, यतिको चाहिँ हुनुपर्छ है। र यहाँनिर यसरी एउटा फेरि पिङ पनि बनाएको देखिन्छ। तपाईँहरू इच्छुक हुनेहरूलाई यसरी पिङ पनि खेल्न सक्नुहुन्छ। यस्तो छ है त्यही। ल यसो बसेर झुलिराख्न पनि हुने देखिन्छ। अनि ए तपाईँहरूले देख्नुहुन्छ अर्ग्यानिक चिजहरू राखेर यसलाई पनि केही एउटा केही सेप बनाउन खोजेको हो। र फेरि यो देख्न सक्नुहुन्छ तपाईँको टायर मार्फत फेरि अर्को फेरि झोलिने अर्को पिङ पनि यहाँ बनाएर राखेको देखिन्छ। ए तपाईँले देखिरहनु भयो होला हल्लिराखेको। ल यस्तो छ यहाँको मरहम, बेस ठिक छ, राम्रो छ। यसमा चिकन अनि पर्कहरू हो। ल गाइस, यसरी केराबारी खदम खोलाको गतिरमा यस्तो खालको पार्कहरू बनेको रहेछ। यो नौलो लाग्यो, खुसी लाग्यो। कति कहिलेदेखि भएको बहिनी यो सुरु कहिलेदेखि गर्नुभयो?
यो एक वर्ष जस्तो भयो होला।
ए ल ठिक छ। अस्ति मेरो स्टाफहरू आएको थियो कि त्यही भएर फेरि आज जाउँ भन्ने भएर चाहिँ आएको के।
कहाँदेखि आउनुभएको?
हामी धरानदेखि। ल साथीहरू, यसरी यस्तो खालको पार्कहरू यता बनाइएको देखिन्छ। यतिको ठाउँमा यतिसम्म हुनु भनेको एकदम राम्रो छ। सबै व्यवस्था देखिन्छ, टोइलेटदेखि लिएर। यतापट्टि हाम्रो बाइक पार्किङ यसरी गरिएछ। अनि अर्ग्यानिक तरिकाले यसरी खरको छानोमा मुनि बसेर सेकुवाहरू जेहरू आफूले ड्रिङ्क गर्ने, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क जे पनि गर्न सकिन्छ। यो एकदम यहाँ खोलामा सेतै फुलिराखेको काँसको खरबाट छाइएको रहेछ, त्यही भएर यो एकदम शीतल छ, नेचुरल छ। र अब क्याफे, डान्स बार यस्तै चिजहरू, रेस्टुरेन्टहरू धाउनेको लागि चाहिँ यो उपयुक्त नहोला, तर हामी जस्तो अर्ग्यानिक मान्छेको लागि चाहिँ एकदम ठिक छ, शीतल छ। किनभने यस्तो चिजहरूमा बसियो भने पक्कै पनि आयु पनि कमसेकम पनि +10 इयर्स चाहिँ थप हुन्छ भन्ने महसुस मैले गरेँ। यो यस्तो छ र यहाँनिर यतिमै महसुस गर्न सकिन्छ। यहाँनिर खरको छानोमा यतिको शीतल छ भनेपछि यता टिनको छानोमा यी फेरि तातो छ। फरक चाहिँ यति देखिन्छ। नेचुरल अर्ग्यानिक र जुन बनाएको जस्ता पाटा टिनकोमा चाहिँ यतिको फरक देखिन्छ साथी हो। ल साथी हो, मैले अघि भर्खर भट्टीमा चाहिँ यो गरिराखेको देखाएँ। अहिले यो भित्र मासु हालिसकेको छ। एकदम नौलो तरिकाले गरिँदो रहेछ। अरूतिर चाहिँ कोइलामा पोल्छ भने यता चाहिँ यसरी दाउराबाट पोल्ने गर्दो रहेछ। यो ठिक लाग्यो मलाई सिस्टमहरू। यसलाई दुई खालको मिसाएको देखिन्छ, एउटा अर्ग्यानिक र एउटा आर्टिफिसियल, दुइटै मिक्स गरेको देखिन्छ। यतापट्टि ढुङ्गामा पोलेर खान्छु भन्नेलाई पनि ठाउँहरू बनाइएको रहेछ। यो पनि ठिक छ तल। यो बच्चाहरूको लागि पनि सानो मिनी पिङ पनि बनाएको देखिन्छ। अनि यो माथि पनि पक्कै टी हाउस पाराको बनाएको रहेछ, त्यो पनि भत्किसकेको छ। अनि देख्नुहुन्छ पारी बेलुका लाइटिङको व्यवस्था पनि गरिएको देखिन्छ। यस्तो छ यहाँको नालीभरि, यतापट्टि बाँसघारी सबै छ। यस्तो छ धुपीहरू लगाएर यस नेचुरल खालको पार्क बनाउन खोजिएको देखिन्छ। ल ठिक छ।
ल
ह्याप्पी विश्वकर्मा बाबा की जय। विश्वकर्मा बाबा की जय होस्।
ल सेकुवाको टेस्ट लिउँ है।
डडुवा भन्छन्, कोही पोलुवा भन्छन्।
एउटा हातले उयो गर्दै
हाम्रो कस्तो छ?
त्यो बोतलहरू चाहिँ हटाइदिउँ न त, खाली भएको बोतलहरू त हटाइदिउँ। ल
एउटा सेकुवा खाऊ, 11 ताल जति चपाऊ है। मजा बिस्तारो
काँटै अड्केन त।
हिजोको रहेछ अलिक बनायो।
मरेको कुखुरा रहेछ, मरेको कुखुरा।
ल यसरी चाहिँ ठिक हुँदो रहेछ बरु है।
म पर झुन्ड्याएर राख्नु न।
यो छानामा धुन्याउँछ जम्मैको आउँछ।
यो त आजको होइन।
मन लागेन भने नखाए बिरामी हुन्छ नि।
ओ यसरी चाहिँ
चुरोट खाँदै हुक्का चाहिँ किन खानु हो? अहिले खानु नि चुरोट खाइसकेर तड्किला नि।
विश्वकर्माको अन्तिम पार्टी होइन त यो?
कहाँ अर्को वर्ष
होइन है, यो सालको 2081 सालको चाहिँ अन्तिम हो नि त होइन?
अन्तिम हो विश्वकर्मा। अब फेरि 24 गते छ नि।
यसको लोकेसन चाहिँ
फुलपाती जहाँ भयो नि।
कान्तिपुरमा
जसको एवन ठाउँमा गइन्छ।
चेक गर्नु नि त नि।
नेक्स्ट विकमा र नेक्स्ट इयरमा नेक्स्ट एवन ठाउँमा पुगिन्छ।
फेरि नामे परिहाल्छ नि फेरि 50 रुपियाँ।
पर्क सेकुवा
उता चाख्न एक पिस बराबरी
बसेको नभने पुसेको भन्दैन क्या।
हुक्का तान्नु न हामी
भतिज ला, ओइ भतिज ल चुरोट
उतै खा त, यता र उता गरिस् भने अब त बाँच्दैन नि फेरि, सिधै हो।
किन सिमको एउटै होइन?
होइन, मुख एउटै हो नि त।
मुख एउटै भए पनि खाएर आदि त्यहाँ
उता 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 अब
आफ्नो हातले पोखेर सानो भए पनि पान्दैन।
तातो पानी लिएको मिनी वाटर
अर्को एक्स्ट्रा पाइप पनि
है चिसो।
यो चिसै
कसले सिन्का पनि खाएको त टुप्पै छैन। थोर थोर राख्छ बिकेको नतले।
पैसा कसरी क्यान्सल गर्छ?
खान त भुपे
ल हुक्काको कस्तो रहेछ हौ? लिलेको हेरौँ त।
हुक्काकोहरू
र साजन बस्नेतको कला हेरौँ न हौ।
कला नहेरौँ, फोन आएको ल अब एकछिन पक्नु।
फोन नउठा त बुढीहरूको फोन हो। रमाइलोको बेलामा।
त्यही हो। चिकनको हो कि पर्क तानेको हो ऋषि भाइ?
चिकन।
ए पर्क त होइन नि, मिसिएर पर्क।
भुत्ला राख।
नमर न हौ, त्यो दिउँला न अहिले एउटा।
हो अलिक घुमाइदे त्यसलाई, चार बनाइदे।
कस्तो छ हौ चाहिँ? अचार भन्ने चाहिँ कस्तो छ हौ? एकदम टेस्टी टेस्टी।
अब उल्टी सुल्टी हान्ने नि त फेरि।
के गर्नु, हटिहाल्छ है हो।
ओभर नुहाउन आउँदो रहेछ नि, मलाई त कोसीतिर जान जाँदैन त नि।
हिउँदामा तर्ने रहेछ पार्टी कोसी अनि।
ओभर हान्ने
हिउँदामा तर्ने रहेछ अनि।
कहाँ हाम्रो ग्रुपमा नि लगभग भस्मै आउन खोज्दो रहेछ।
आउँदैन, गलेर मर्छ।
आउँछ नि।
यहाँ घोडा घोडा खाएर डुबेर नडराइ।
छिस नगर न हौ यार।
भन्दा कोसीमा
भिडियो बनाउँछु सिस्की सिस्की गरेको।
छानी भन्नु
सरिन्छ नि फेरि।
छिस छिस नगर त।
जम्मा ढिलो हुन्छ, बगुवा पानीमा सर सरिन्छ।
झन्डै यहाँ छिर मुखमा यार।
बियर त होइन नि त होइन।
जम्मामा ढिलो सर्छ किनभने पानी हल्लिँदै आफैतिर वात वात पार्छ क्या।
आउँछ। जम्मा पानीमा कस्तो
तँलाई कस्तो लागिरहेछ आज?
ए वान दामी।
आज त पनि सुनबेर्केमा पुरा व्यस्त रहेछ त हौ केटो। तकिला छोडेको हो।
थोरै छैन अनि कुकुरो त
तकिला अब बिस्तारै खोज्नुपर्छ, फेरि अब आउँछ पालो।
1 किलो भनेर हाम्राले पाङ्रा त्यस्तै हो त तास्नु।
बुढो भुँडी हो कि होइन?
आँखा नलाउनु अरूको भागमा। हान्दैन मुला।
खाउ न खाउ, यो खाइसक्यो भने अर्को 1 किलो म
हुक्का।
यो खाइसक्यो भने अर्को 1 किलो म
अर्को 1 किलो
बोल्न चाहिँ अलिक राम्रोसँग बोल न।
यो कुकुर रहेछ 12 वर्ष रोगी।
नकुटिँदै हो। भ्लगमा कुकुरहरू यस्तोहरू कुट्नु मिल्दैन क्या।
अगाडि टुक्छेस्?
कुट्यो भने यो गरिदिन्छ क्या, युट्युबले ब्यान गरिदिन्छ।
यो मुला
लाइटर ल्याउनु त।
लाइटर छैन
छैन नि, पट्टुमा कहाँ बाहिर
सेफ्टी छ कोही।
ओहो के हो यति साह्रो यार, कुहिरो मण्डल लाग्यो त।
फुल तान्दा हुक्का अनि अलिक हिटमा तातिन्छ कोइला त्यसले अनि
के हो अहिले त हुक्का डल्लै निलो लाग्थ्यो एउटा तान्छ त।
एक्लै सक्ने?
त्यहीँबाट तानेर
तान्नुपर्छ क्या त्यहाँ मुखो लगाएर।
हुक्का त यतै नै पारी पुग्यो त।
चारवटा कि पाँचवटा फ्लेभर जान्छ।
झ्याप्लोको कला हेरौँ त ल, कस्तो गर्दो रहेछ।
कला त राम्रै छ यसको।
ल
तान काले
काले तान।
अब गन खाने त कला के खतरा हुन्छ नि
ल त हेरौँ।
मुखलाई सल्किँदैन त। सल्केर
सक्दैन रहेछ ठुलो हुक्कामा तान्नु।
त्यति धेरै त छैन
सानोमा मात्र
ठुलो सानोमा जस्तो
तेरो कला त्यति धेरै रहेनछ हेर केटा।
तान्नुको लागि कति लामो पाइप
खासै धेरै छैन रहेछ।
पाइप चाहिँ फेरि यो हो कि ओरिजिनल पाइप।
खाऊ
त्यहाँ राख न, म खान्छु।
अनि खासै धेरै होइन 10,000 त
भइहाल्छ नि।
खान्छ भने खानु त।
होइन यहाँ मौरीको घार चाहिँ रहेछ तर मौरी चाहिँ छैन क्या हो।
के गर्नु त अब उता
यहाँ दुई चाहिँ छ होला। छैन त।
अनि आउने भनेर यहीँ थाहा थियो त, किन नलिएको?
तिमीहरू खाने मान्छे वास्तै गर्दैन।
त्यो त पनि पाइहाल्थ्यो नि। अनि
भनेको हामी निकेतन गर्ने पुऱ्याइदिन्थ्यौँ। होइन मैले र भेनाले चाहिँ उयो गरेर
अस्ति यसो गरी छैन तैँले भाइ, हेर त।
अँ हो त्यसै गरेको क्या मैले अस्ति, तर राम्रो निस्किएको थियो फेरि भिडियो त फेरि।
तिग्रामा दल्ने, पानीमा हाम फाल्ने, फेरि
स्विमिङ र मुला त्यही दुईटा कटेर छ अनि कति सुविधा गरोस् त भर्खर बनाउँदै।
भण्डारी बाहुनको कस्तो खालको कला रहेछ हेरौँ है, हुक्का कला।
ऋषि दाइ त हानिदिइहाल्नुहुन्छ नि। अनि
फुके जस्तो देख्यो त।
कसले यो खाएर राखेको?
अलिक नजिकबाट गर्नुपर्ने नि त, थारू गर्नु पर्यो नि त।
लामो स्टिक निकालेको छु नि त।
त्यसलाई त नसार्नु अब यहाँ सुँगुर हामीलाई टच नगर्ने फेरि अब। त्यहाँ राखेर खाइस् नि त सुँगुर। हाम्रो अझै 1 केजी आउँछ।
अब त त्यहीँनिर घुलमिल है।
बाइकहरू त टन्नै छ त अझै।
नुनै लागेन।
नयाँ कस्टमर आएको छ भने भर्खर थाहा
त्यस्तै छ है, नुनै कम।
कति भइसक्यो? 2 घन्टा गइसक्यो।
कहिले? फागुन आएको छैन नि त।
ए
फागुन 13 गते हो।
वैशाख जेठ असार साउन माघ असार साउन भदौ कार्तिक
भेटो क्या हो? भेटो क्या हो?
सुरु गरे क्या हो?
पौडी हानेपछि छोड्छ।
ओभर हालिदिनु पर्यो क्या यसको।
अहिले यता आउँदैछ एक लट उता अब एकछिन घुमेर घुमेर अहिले
ताने सुने पाउन। घोक्रो निक्लिन आँट्छ त्यो मुला।
हाम्रो त मन नमिलेर
खाने
तान्नु त ल 3-4 स्टेपमा तान्नु त ल।
घोक्रो निक्लिन आँट्छ।
म त्यसरी खाँदै खाँदैन त नि कहिले पनि। खाँदिनँ नि त्यसरी।
माध्यमा
सेतो जिउ भनेर चाहिँ भुटेकै मात्र रहेछ हौ। अनि यसको रहेछ अलिअलि यतातिर।
खोप्रेले 5 चोटि तान्थ्यो 18।
सबैभन्दा यसको छ नि हौ ठुलो जिउ त। के भयो?
आला मोबे मोबे।
सबैभन्दा कालो चाहिँ कसको मैले भन्न नि सक्दिनँ।
लिलेको नि।
कालो त अनुहारमा त म भएको छु नि।
अनुहार होइन, जिउमा चाहिँ क्या।
ओ उचाल त भेष।
जिउमा मैले देखेको चाहिँ लिले हौ। लिले।
लिले देखिन्छ।
यो छातीमा यति छ नि, यति यति सेतो छ, अरू सबै कालो छ।
भुँडी कालो छ मेरो।
पानी त अलिकति सेतो भनेको यस्तो क्या, यो
भोले पनि कालो कालो रहेछ।
भोले पनि त्यहाँ पछाडिको भोले भोले लिले लगभग
सेतो जिउमा भनेको क्या यो भयो, अनि के अरे अनि यो सूर्य भयो होइन, अनि जुन चाहिँ छाने एउटै खालको हो क्या, गोरो खालको छ घाममा जति गर्दा पनि
यो छ, अनि
जिउ सेतो भएर के गर्नु, जहिले तहिले जिनिस कालै छ।
प्रायः मान्छेको त्यस्तो हुन्छ नि त, कसैको एकछिन बसेको डढिहाल्ने हुन्छ।
भित्री काम गरेको छौँ र सेतो हुनुलाई।
बोल्दै गर्न। नमस्ते।
म त यो गर्नु होला।
रेकर्डमा हामी बसेको भनेको होइन,
त्यस्तो नबोल्ने क्या, छाती पुऱ्याएर बोल्ने।
छाती पुऱ्याएर बोल्ने,
अपलोड भएपछि अनि अपलोड भइसकेपछि क्याङ
अहिले बनाएको त हाल्नु फाइदा छैन, छाडा बढिसक्यो कतिवटा।
हेर्नु नि एकचोटि गएर
या त एडिट गर्नुपर्ने हुन्छ नि अब। खै केटाहरू अब त्यति नखाइकन त्यो बियरै पच्दैन क्या।
अब हामी एकपल्ट आउने हो त नानीहरू लिएर
होइन, छिस नगरिकन बियरै पच्दैन क्या हो, रेडबुलै पच्दैन क्या हो।
यो कागतीको नि आइरहेको छ यो
कस्तो अमिलो आइरहेको।
थाहा पाउँदैन क्या तान्दाखेरि
चाल पाउँदैन नि त, कस्तो हुन्छ
अब कति वर्षमा
तर हुके त तान्दैन पुरुष त कहाँ कहिले काहीँ नत्र उँभोतिर पट मात्रै होला, एक्लै भएर है भाउजू नभएर बिचरा
थाहा छैन नि त।
त बुढी नभएर हुक्कै तान्न पाएन। बुढी हुक्कामा चाहिँ ओभर बुढीको याद आइरहेको छ क्या मालमा भन्दा।
त्यो कुरा नगर्नु नि, त्यो मात्रै यहाँ हुक्का मात्रै होइन,
बरु मालमा खासै याद आएको छैन, हुक्कामा चाहिँ ओभर याद आउँछ क्या।
त्यो स्टप गर्ने
हुँदैन।
अब चाहिँ तातियो कि क्या हो, गरम गरम भयो।
अब त आँखामा क्लियर देख्नु थाल्यो, अलिक धमिलो धमिलो देख्थ्यो क्या त्यो पानीले गर्दा क्या,
एनर्जी लाग्यो जस्तो छ त।
होइन अहिले नहुँदा कस्तो धमिलो देखेको क्या त्यो आँखा रातो भएर क्या।
मैलो उठिरहेछ अनि कसिङ्गर अनि यसो मोबाइल लागेर अलिअलि त अब चाप्लो चुलो डुबुङ्की भनेको त हेर्छु त यतिको बाक्लो पो आउँदो रहेछ।
पानीभित्र हेर्दा चाहिँ रातो
त्यहाँ बाहिर धारा सँगसँगै जिउ पखाउनुको लागि
चिरी रहेछ धारा त, चिरिरै छ त।
ती गाडी त्यो हड्डी हड्डी भएको करङको ठिक्क थियो।
के छ के छ यो यता हेर त।
होइन त्यो त होइन।
खोइ के गर्छ यसलाई मैले अघि सम्झाउँदैछु भाइ।
ल भिडियो भन्दै मसुरेले के गर्छ? मसुरेले के गर्छ त? मसुरे पो भन्छ त। मसुरेले त केही धामी यता त केही गरेको मैले देखेको छुइनँ यार। मसुरे भन्छ। सबै अब लागिसक्यो क्या हो।
बतेछ ओइ ओइ बतेछ भाला दिएन त एक पिस त्यो हेर्दैछ।
दुईजनाले आधै टोक्नु नि त्यो।
यो हाम्रो 2 किलो कुखुरा होइन रिस दाइ?
बेथो चाहिन्छ होला त्यो त।
2 किलो कुखुरा
बेथो त यसो गर्ने।
अहिलेसम्म
अनि हामीले पनि अघि 1 किलो सकाएको छ एउटा।
अहिलेसम्म कुखुरा मासु ढङ्गले कसैले खाएको छैन क्या?
हाम्रोतिर पाउँदैन क्या फेरि गाउँमा, त्यही भएर
यहाँ अहिले हेर्नु नि 1 किलो अहिलेसम्म खाइरह, 2 किलो सकियो सक्यो।
कुखुरा कति किलो जस्तो हो?
चारजना मिल्छ?
मिल्छ।
त्यही पनि त। अनि यो 1 किलो र त्यो 2 किलो होइन।
सबभन्दा बढी त तैँले खाइरहेछस्, सबभन्दा बढी त तैँले खाइरहेछस्। उता पनि यता पनि दुईतिर भ्याइरहेछस्।
तिन पिस खाएँ कुखुरा जम्मा।
तेरो पिस यही हो यहाँ त
होला तर मासु मासु चपक्क परेको।
खोइ ल्याउनु न
1 किलो होइन, 1 किलो 1 किलोको त हो नि।
मासु तपाईँलाई
काजी दाइबाट गरेर लगाएर उता त्यहाँबाट लगेको हो नि त। 1 किलोको त हो।
यो तेरै हो क्या, मैले रिसाएर त आनिदिएको त्यो लास्ट।
त्यो फल मासु खानुहुन्न
तैँले काटेर राखेको चाहिँ मैले हानिदिएको नि त भुपे। ओइ भुपे, तैँले सिङ्गा काटेको चाहिँ मैले हानिदिएको नि त।
उनीलाई यता झन् गाडेर आएको छैन पो आफूले हेर्दा त।
जम्मा 3 पिस खाँदाखेरि 2 किलो मासु सकियो।
खा न खा।
बढे नै क्या हो, जोख्नु पो पर्ने हो कुखुरा भरे कति छ, बढे नै क्या हो।
त्यसो मिल्दैन।
जोख्नु हुँदैन? मैले त अस्ति गिरिराज एक दिन त जोखेर राखिदिएको नि त।
ए जोख्यो भने घट्छ नि।
हो र?
गिराज छैन नि त ब्रोइलर।
ए हो।
जोखे उचालेर उचालेर पनि त्यहाँ राख्न भर्छ मिल्दैन। ठाउँै सार्ने भने त फाल्टो हो। तपाईँको
लालोले भन्छ
सुई बस्यो भने हातको बिस लाग्छ क्या।
छिरे भन्छ अनि छिर्ने हो नि त।
टिपिएनैसँग छिर्नु पर्यो।
ल सम्पूर्ण स्टाफहरू आजको विश्वकर्मा 2081 को अन्तिम पार्टी कस्तो लाग्यो तपाईँलाई?
बब्बाल।
ल सबैलाई आफू आफूलाई लागेको प्रतिक्रिया दिनु होला है त।
आज भनेको दिन प्रतिदिन काममा काम गर्दा गर्दा घाममा खटेर कालो भए पनि आज यहाँ हामी नुहाएर भित्रै मनदेखि पखालेर आज सफा भएर पूजा गऱ्यौँ। अब त्यो सकाएर हामी चट्ट आज रेस्ट तरिकाले इन्जोय गर्दैछौँ हामी। सबै पिर व्यथा भुलाएर काम यहाँ खान्ते पिन्ते भइरहेछ। अब हाम्रो लगभग लगभग यो खान्ते पिन्ते पनि अन्तिम भइसक्यो। अब एकछिन हामी यसो नुहाइ नुहाइ गरेर त्यसपछि आफ्नो गन्तव्यतिर लाग्नेछौँ।
ल अब यो एकजनाले भन्ने होला यो लोकेसन कहाँनिर अरे, ल यो पनि सुनाइदिनु।
यो हाम्रो लोकेसन चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि केराबारीको यो नयाँ पुलको खदम खोलाको साइडबाट सट्ट छिरेर ग्राभिलबाट त्यो कुलै कुलो मास्तिर गएपछि ठ्याक्कै आइपुग्छ हाम्रो। त्यहाँबाट चाहिँ भन्नुपर्दाखेरि ठ्याक्कै 2 मिनटको बाटो है।
100 रुपियाँ तिर्यो भने
अरूहरूलाई केही भन्नु छ? केही भन्नु छ अरूहरूलाई?
हाम्रो भिडियो हेर्ने सबैलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु।
सेयर पनि अनि घन्टी पनि बजाइदिउँ टिङटिङ पारेर।
ल 2081 सालको विश्वकर्मा पूजा यस्तै तरिका गरेर हामीले मनायौँ। तपाईँहरूले के कसरी मनाउनु भयो होला? कसैको युट्युब च्यानल भएकोले सब्सक्राइब गर्नुभएको छ भने कमेन्ट मार्फत तपाईँहरूको बनाउनु भएको पनि बताइदिनु होला भन्दै अब विश्वकर्मा पूजाको पार्टीको लागि 2082 सालसम्मको लागि चाहिँ
अहिले त टोक्री च्यातेर खाएछ।
2 किलो मासुमा 3 पिस
हाम्रो विश्वकर्मा पार्टी पूजा
दुईतिरबाट 3-3 पिस गरेर 9 पिस खाइसक्यो।
बन्द भएको जानकारी गराउँदै मेरो युट्युब च्यानल
च्यानलबाट
बिदा हुन चाहन्छु। सबैले माया गरिदिनु होला, सेयर, सब्सक्राइब अनि लाइक अनि कमेन्टको साथै माया गरिदिनु होला भन्दै म राज नछिरिङ बिदा हुन चाहन्छु। Bye bye, see you next vlog. Bye bye.
Happy Vishwakarma सबैलाई।
Bye bye.